दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। इरान र इजरायल युद्धमा परेर युएईमा एकजना नेपालीको दुखद निधन भएको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। नेपाली काङ्ग्रेसको सरकार बनेपछि पहिलो नम्बरमा देउबा र दोस्रोमा गगन थापाको सम्पत्ति छानबिन हुने सभापति गगन थापाको घोषणा। प्रचण्डको भनाई, नेकपा एमाले पनि अन्तत नेकपामै मिसिनु पर्दछ। चुनाव अघि दुर्गा प्रसाई नछुट्ने, 5 दिन हिरासतमा राख्न लियो अनुमति। देशभरका 6743 वडामा दिइयो मतदाता शिक्षा। नेकपा एमाले र रासपा सहित 1500 उम्मेद्वारले चुनावी खाता खोलेनन्, कारबाही पर्ने जोखिम। अन्तत नेपाली काङ्ग्रेसमा समाहित भयो नेपाली काङ्ग्रेस बीपी। इरानी आक्रमणबाट कुवेतमा एकजनाको मृत्यु, 23 जना भए घाइते। सुरुमा देउबा र मेरो सम्पत्ति छानबिन हुन्छ, त्यसपछि ओली र प्रचण्डको हुने गगन कुमार थापाको घोषणा। मध्यपूर्वमा अल्पत्र नेपालीलाई जहाँ छन् त्यहीँ सुरक्षित राखिने। नेकपा एमालेको विजय यात्रा कसैले रोक्न सक्दैन, नयाँ शक्तिहरूलाई जनताले सबक सिकाउने एम कणेलको भनाई। सर्वोच्च पुगेर अख्तियारले भन्यो, पूर्व मन्त्री रञ्जितालाई थुनामै राखेर मुद्दा प्रक्रिया अगाडि बढाउनुहोस्। प्रचण्डले भने देश दुई प्रकारका अतिवादको खतरासँग जुधिरहेको छ। निर्वाचन प्रचार प्रसारमा उत्कर्षमा आज मध्यरातिदेखि मौन अवधि सुरु। हिमाली एवं पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ आज फागु पूर्णिमा मनाइँदै। र दर्शक महानुभावहरू, सुनसरी क्षेत्र नम्बर 1 मा हर्कलाई बोली पासो, मतदाताको नयाँ चासो। दुर्गा प्रसाई अन्तरिम सरकार बनेपछि पक्राउ 5 पटक परिसके। चार्जमा राखेर मोबाइलमा कुराकानी गर्दा एक महिला गम्भीर घाइते लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, इरान इजरायल युद्धमा परेर युएईमा एकजना नेपालीको निकै दुःखद निधन भएको छ। शनिबारदेखि सुरु भएको इरान इजरायल युद्धमा परेर एक नेपालीको ज्यान गएको छ। ज्यान जाने युएईमा कार्यरत नेपाली हुन्। युएईको चर्चित समाचार अखबार गल्फ न्युजले इरानी मिसाइल हमलामा परेर मृत्यु भएका 3 दक्षिणी एसियालीमा एक नेपाली भएको उल्लेख गरेको छ। तर नाम भने खुलाइएको छैन। मृत्यु हुनेमा एक नेपाली सहित पाकिस्तानी र बङ्गलादेशी एक एक नागरिक रहेको जानकारी प्राप्त भएको छ। घटनामा 3 जनाको मृत्यु हुनुका साथै 58 जना घाइते भएको समाचारमा उल्लेख गरिएको छ। यद्यपि दर्शक महानुभावहरू, नेपाली को हुन् भन्ने उनको नाम नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। आइतबार बिहान आफ्नै निवास भक्तपुरबाट पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जानकारी प्राप्त भएको छ। यसका साथै अब चुनाव अघि दुर्गा प्रसाई नछुट्ने भएका छन्। आसन्न निर्वाचन बिथोल्न दुर्गा प्रसाईले हिजोदेखि आम हडतालको घोषणा पनि गरिसकेका थिए। उनी यसअघि पटक पटक पक्राउ परे पनि सर्वोच्चको आदेशमा छोड्दै आएका हुन्। तर दर्शक महानुभावहरू, अब अदालत नखुल्ने भएपछि उनी चुनावको अवधि भर उनी नछुट्ने भएका छन्, अर्थात् चुनावपछि मात्रै उनी छुट्ने भएका छन्। यसैबीच दर्शक महानुभावहरू, निर्वाचन प्रसार प्रसारमा उत्कर्षमा पुगेको छ। आज मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। आजदेखि उम्मेद्वारहरूले तथा कुनै पनि दर्शक महानुभावहरू नेता कार्यकर्ताहरूले प्रचार प्रसार गर्न नपाउने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको आज सोमबार मध्यरातबाट मौन अवधि सुरु हुने भएको छ। मतदानको 48 घण्टा अघिदेखि निर्वाचनको मौन अवधि लागू हुन्छ। मौन अवधि मतदान केन्द्र बन्द नहुन्जेलसम्म जारी रहन्छ। बेलुकी 5 बजेसम्म मतदान गर्न लाइनमा बसेको मतदान नसकिएसम्म मौन अवधि जारी रहन्छ। मौन अवधिमा उम्मेद्वार र उनीहरूको पक्षमा प्रचार प्रसार र अरू क्रियाकलाप गर्न पाइँदैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2082 को बुँदा नम्बर 17 मा मौन अवधिमा उल्लेख गरेको छ। आचार संहिताको बुँदा नम्बर 17 को उम्मेद्वार, राजनीतिक दलका पदाधिकारी तथा दलको भातृ सङ्गठनहरूलाई लागू हुनेछ। आचार संहिताको उपदफाको अनुसार मौन अवधिमा राजनीतिक दलहरूले प्रचार प्रसारका काम गर्न पाउँदैनन्। दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत कुनै पनि क्रियाकलाप गर्न रोक लगाइएको छ।
यसैबीच आचार संहितामा मतदान हुनु 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरपर राखिएका उम्मेद्वारको प्रचार प्रसार सामग्री हटाउनु पर्नेछ। मौन अवधिमा हुन सक्ने चलखेल र प्रसार प्रसारलाई सूक्ष्म अध्ययन गर्न आयोगले सबै जिल्लामा अनुगमन समितिलाई विशेष निर्देशन दिएको छ। मौन अवधिमा मत माग्न नपाएपछि उम्मेद्वारले आर्थिक चलखेल गर्न सक्ने, भोजभतेर गर्न सक्ने र घर घर गएर मतदातालाई प्रभावित पार्न सक्ने भएकाले सुरक्षा निकाय समेत चनाखो भएको छ। आचार संहितामा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा प्रसार प्रसार गर्न नहुने, आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोग गरी वा नगरी सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना वा प्रसार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न, गराउन वा प्रतिक्रिया दिन नहुने उल्लेख गरिएको छ। मौन अवधि संवेदनशील रहने उल्लेख गर्दै मतदातालाई पनि सजगता अपनाउन आयोगले आग्रह गरेको छ। निर्वाचन आउनु अघि 3 दिन अघि भोलि मङ्गलबारबाट सीमानाका बन्द हुने भएको छ। आयोगले सीमा पार हुन सक्ने तनावलाई मध्यनजरमा राखेर फागुन 19 गतेदेखि 21 गतेसम्म सीमानाका बन्द गर्न लागेको जानकारी प्राप्त भएको छ। मतदानको समयमा प्रतिस्पर्धी बीच विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहुन् भन्ने मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको छ। शान्त वातावरणमा निर्वाचन गर्न उम्मेद्वारहरूबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गरिएको हो। स्वतन्त्र र निष्पक्ष मतदान सुनिश्चित गर्न र कुनै दल वा उम्मेद्वारहरूको पक्षमा असमान प्रभाव नपरोस् भन्ने कुरा सुनिश्चित मौन अवधिका लागि लागू गर्न लागि बताइएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 23मा 1 लाख रुपियाँ जरिवाना र उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। सोही ऐनको दफा 24 को उपदफा 5मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टादेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा कुनै पनि प्रकारले प्रचार प्रसार गर्न नपाइने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ भनेर आएका तथा उदाएका हर्क साम्पाङको बोली देखेर मतदाताहरू निकै चिडिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1मा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ सहित 26 जना प्रतिस्पर्धामा छन्। दर्शक महानुभावहरू, धरानमा स्वतन्त्र सहित 26 जना प्रतिस्पर्धामा भए तापनि स्वतन्त्रबाट धरानको नगर प्रमुख भएका उनी आफ्नो कार्यकाल पुरा नहुँदै प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। दलहरूलाई आलोचना गर्दा गर्दै हर्कलाई पछिल्ला दिन आफ्नै बलि गलपास जस्तै हुँदा जनमत केही घट्न सक्ने मतदाताहरूले बताएका छन्। पुराना दलमध्ये नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन रहेको यो क्षेत्रमा यसपटक एमाले आफै रक्षात्मक जस्तै रहेको छ। सुनसरीको 4वटा निर्वाचन क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1मा नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन भएको क्षेत्र हो र हर्क साम्पाङ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च पुगेर अख्तियारले पूर्व मन्त्री रञ्जितालाई थुनामै राखेर मुद्दा प्रक्रिया अगाडि बढाउनु पर्ने भनेको छ। पूर्व मन्त्री रञ्जिता सुरेशलाई थुनामा पठाउनु पर्ने माग राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुगेको छ। विशेष अदालतले रञ्जितालाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिए।